नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राज्य कसरी पेश हुन्छ भन्ने कुरा सत्ताको नेतृत्व गर्ने दल, नेता र उसको चिन्तनबाट प्रेरित हुन्छ। हरेक नागरिकमाथि समान व्यवहार गर्नु राज्यको प्रथम दायित्व हो। यस्तो दायित्वबाट राज्य चुक्न मिल्दैन र सक्दैन। र के नेपालमा यस्तो थिति लागू हुन्छ? प्रश्नको जवाफ हो खै कहिले कहिले। सरकार अस्थायी हो, जनताले जसलाई पत्याउँछन् उनीहरू सत्तामा आउँछन्। आवधिक निर्वाचनबाट नेता चुन्ने लोकतान्त्रिक विधि हो, तर गुनासो जति गरे पनि राजनीतिक नेतृत्वले जनतालाई अधिकतम सन्तुष्ट पार्न भने सकेको देखिन्न। नागरिक तहमा राज्यप्रतिको दृष्टिकोण र बुझाइ कहिल्यै एकमत हुन्न, तर समष्टिगत रूपमा नागरिक सर्वोच्चतालाई भने केन्द्रमा राख्नै पर्छ। यसरी राज्यले भूमिका निर्वाह गर्नुपर्नेमा राज्य र शासक किन निरङ्कुशतातर्फ हेलिन्छ? यसका विभिन्न आयाम हुन सक्छन्, तर हाम्रो मुलुकमा भने लामो समय लोकतन्त्रका लागि जेल नेल खेपेका नेताहरू नै अलमलमा पर्ने र आफूमाथि राज्यले लिएको नीति आज पनि लागू गर्न चाहन्छन्। त्यो सरासर गलत हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी, भ्रष्टाचार र सङ्गठित अपराधमा अनुसन्धान चलिरहेको छ। राज्यले उनीमाथि अदालतको अनुमतिमा अनुसन्धान गरिरहेको छ, तर उनीमाथि कुनै खाले दुर्व्यवहार भने गर्न पाइँदैन। डायरी गायबदेखि रातारात दुःख दिइएको भन्दै बाहिरिएका खबरले कतै राज्य बल जब्तीमा उत्रिन लागेको त होइन भन्ने शङ्का बढेको छ। रवि हुन् वा जोसुकै नागरिक नै अनुसन्धान निष्पक्ष र स्वतन्त्र गर्नुपर्छ। राज्यको नजरमा सबै एउटै हुन्, तर रातारात गाडीमा कुदाउने, यातना दिने, डायरी नै गायब पारिदिने जस्ता विषय सत्य हो भने राज्यले निरङ्कुशताको अभ्यास गर्न थाल्यो किन नभन्ने? प्रधानमन्त्रीज्यू, रवि वा कुनै पनि नागरिकमाथि यस्तो धरपकड गरेको हो भने तत्काल छानबिन गरी दोषीमाथि कारवाही गर्नुहोस्। राज्यले आफ्ना सीमा र दायरालाई कुल्चिन मिल्दैन। सचेतता र सतर्कता अपनाउँदै कानुनको अक्षरश पालना गर्नुहोस्। यो सबैका लागि बाध्यकारी विषय पनि हो।
अब न्यूज 8 का हेडलाइन्स। बीआरआई सम्झौताले सत्ता गठबन्धनभित्रै हलचलको संकेत, पार्टी नेतृत्वको दौडले बीआरआईमा कंग्रेसको धारणामा एकमत नहुने संकेत, ओलीले ऋण सम्झौता नगरेको भन्दै देउवा दङ्ग। बीआरआई सम्झौता ऋण कि अनुदान भन्ने बहस पेचिलो बन्दै ऋण र अनुदान लिने निर्णय गर्न नेपाल स्वतन्त्र रहेको दावी, बीआरआईबाट भारत तर्सिनु नपर्ने एमालेको भनाई।
कनेक्टिभिटी भयो भने, रेल बन्यो भने, रोड बन्यो भने एक दिनमा चाइना भारत पुग्छ।
भुटानी राजा जिग्मे स्वयम्भू र बौद्धनाथको दर्शन गरेर स्वदेश फर्किए। राजा भेट्न डलर अर्बपति चौधरी परिवार सक्रिय। अनौपचारिक भ्रमणमा परराष्ट्र मन्त्री राणाको स्वागत अर्थपूर्ण। गढीमाई मेलामा दर्शनार्थीको भिड। मङ्सिर 23 र 24 गतेदेखि पशुबलि दिने, पशुबलि रोक्नुपर्ने मागमा परम्परादेखि चलिआएको थिति तोड्न नहुनेमा जोड।
तान्त्रिक पूजा हुन्छ, बत्ती आफै प्रज्वलन हुन्छ, बत्ती प्रज्वलन भएपछि पञ्चबली हुन्छ।
र अस्पतालमा लाग्ने शुल्क वेबसाइट मार्फत सार्वजनिक गर्ने सरकारको निर्णय कार्यान्वयनमा सरकारी र निजी अस्पतालद्वारा अटेरी, शुल्क सार्वजनिक नगर्नेलाई कारवाही गर्ने चेतावनी।
लगभग 2 हप्ता पुगिसकेपछि एकचोटि फेरि हामी सबै चाहिँ बनालेहरूको चाहिँ वेबसाइट हेर्छौँ।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण सकेर फर्किएपछि उनको भ्रमणको समीक्षा सुरु भएको छ। ओलीले चीनमा गरेको बीआरआई सम्झौतामा सत्तारूढ दल नेपाली कंग्रेसले नै आशंकाको दृष्टिले हेरेको छ भने प्रधानमन्त्री ओली गठबन्धनलाई आश्वस्त पार्न उद्धत छन्। किन गठबन्धनमा यस्तो दरारको संकेत देखा पर्यो त? एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली 4 दिने चीनको औपचारिक भ्रमण सकेर नेपाल फर्किसकेका छन्। उनले चीन भ्रमणको बेला बीआरआई सम्झौता गरेको विषयलाई रक्षात्मक ढंगले पेश गर्दै गर्दा कांग्रेस नेताहरू भने शंकामा छन्। ओलीले चीन भ्रमणलाई विवादित बनाउने काम गर्न दक्षिणका सञ्चार माध्यमले भूमिका खेलेको आरोप समेत लगाए, तर उनले चीनसँग ऋण लिने गरी कुनै सम्झौता नभएको दावी गरे।
बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी?
उसो त कांग्रेस सभापति शेरबहादुर देउवा भने प्रधानमन्त्री केपी ओलीले चीनसँग ऋण सम्झौता नगरेको भन्दै धन्यवाद दिन पुगे। कांग्रेसभित्रै सम्झौताप्रति आशंका गरिरहेका नेताहरूलाई उनले त्यस्तो केही होइन भन्दै सम्झाइरहेका छन्।
ओलीजीलाई धन्यवाद छ, उहाँले सबै एउटा ऋण लिनुभएकै छैन।
ओलीले चीनसँग ऋण सम्झौता नभएको दावी गरे पनि उनले चिनियासँगको सम्झौताले प्रश्न उठ्छ भन्नेमा सचेतता भने अपनाउने भरपूर कोसिस गरे। सम्झौतापछि सत्ता गठबन्धनको आयुमा पनि प्रश्न उठ्ने भएकै कारण उनले आफू जम्मा 18 महिना प्रधानमन्त्री बन्ने र त्यो पछिको प्रधानमन्त्री कांग्रेस सभापति शेरबहादुर देउवा नै भएको भन्दै कांग्रेस नभड्कियोस् भनेर आश्वस्त पारेका छन्।
मैले अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्या सायद। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ।
ओलीले यस्तो जिकिर गर्नुको पछाडिको कारण हो देउवालाई निश्चित राख्न सकियोस् र ऋण सुन्नै नचाहने कांग्रेस नेताहरूलाई अनुदानको पक्षमा काम भएको भन्न सकियोस् भन्ने। तर कांग्रेस नेताहरूले प्रधानमन्त्रीको तहमा सम्झौताको कुनै विषय समावेश नहुनु र रातारात शब्द तलमाथि गरेरै भए पनि एड फाइनान्सिङ भन्ने शब्द राखेर बीआरआईमा सम्झौता गर्नुमा शङ्का दृष्टिले हेरिरहेका छन्। कांग्रेसका केही नेताहरूले एड फाइनान्सिङको अर्थ पहिलाउँदै धोका भएको भन्न थालेका छन्। कांग्रेस प्रवक्ता समेत रहेका नेता डाक्टर प्रकाश शरण महत, उपसभापति पूर्णबहादुर खड्का, पूर्व परराष्ट्र मन्त्री एनपी साउद लगायतका केही नेताहरूले सत्तारूढ दल एमाले झेल त गरेन भन्ने दृष्टिले हेरेका छन् भने देउवा भने चीनलाई धेरै चलाउन नहुने भएका कारण विरोध खास नगर्ने लाइनमा देखिएका छन्। राजनीतिक जीवनको उत्तरार्धमा रहेको र प्रधानमन्त्रीको पालो कुरिरहेका कारण पनि उनी सफ्ट कर्नर राख्नेमा पर्दछन्। तर कांग्रेसले भने बीआरआईलाई नै लिएर शङ्काको वातावरण बनेको भन्दै चर्काउन थालेको छ। कांग्रेसको इतर पक्षको रणनीतिको प्रभाव। कांग्रेसको इतर पक्ष छुट्टै भेलादेखि पार्टीमा पकड जमाउने नीतिमा जुटेको छ। कोशीमा भएको छुट्टै भेलामा कांग्रेस नेता डाक्टर शेखर कोइरालाले आफ्नो पक्षमा खुलेका नेताहरूको सुरक्षा आफूले गर्ने जिम्मा नै लिए। कोइरालाले पार्टी सभापति बन्ने दौडलाई तीव्र बनाउँदै लगेका छन् भने सरकारको समेत चर्को आलोचना गरिरहेका छन्। यस्तोमा उनले आफ्ना पक्षमा उभिने कार्यकर्ता र नेताहरूलाई ढुक्कले काम गर्न भनिरहेका छन्।
प्रेसर क्रिएट गर्न जरुरी छ। होइन भने जुन तरिकाले अहिले क्रियाशीलहरूको कुरा भइरहेको छ त्यो तरिकाले अधिवेशन हुने सम्भावना छैन।
कोइरालाले बीआरआई सम्झौता र कांग्रेसको रणनीतिबारे अहिले नै धारणा सार्वजनिक गर्ने स्थिति भने छैन। उनको समूहमा रहेका महामन्त्री गगन थापा देउवाको पक्षमा उभिन पुगेपछि उनीहरूले रणनीतिक ढंगले नै कदम चाल्ने स्थिति छ। तर देउवाको पक्षमा देखिन थालेका गगन थापा अबको उत्तराधिकारी हो भन्ने प्रश्नमा भने उनले घोषणा गरेर नहुने जवाब दिए। पार्टीको इतर पक्षले गरिरहेको चलखेललाई नजिकबाट नियालिरहेका देउवाले शेखरको भेलाबारे आफूलाई जानकारी नभएको दावी समेत गरेका छन्।
घोषणा मैले गर्ने हो, चुनाव जो जित्छ हुन्छ पनि लड्नु पाउँदिनँ के।
अनि यो महाधिवेशन चाहिँ टाइममै हुन्छ कि के छ?
पार्टी नेतृत्वको दौडका कारण पनि सत्ता गठबन्धनभित्रको भविष्यमा धेरै विषय पर्नेछन्। यस्तोमा बीआरआई सम्झौतामा कांग्रेसको धारणा बन्ने विषय समेत यसैको वरिपरि घुम्नेमा शङ्का छैन। कार्य सम्पादन समिति बैठक।
कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक आगामी सोमबारका लागि आह्वान गरेको छ। प्रधानमन्त्रीको चीन भ्रमणपछि भएको बीआरआई सम्झौता, उपचुनावको नतिजा, गण्डकी प्रदेशको समानुपातिक सांसद सिफारिस लगायतका विषयमा छलफल हुने अपेक्षा गरिएको छ। यस्तोमा कार्य सम्पादन समितिको बैठक केही दिनपछि धकेलेर डाक्नुको कारण नै बीआरआई सम्झौतामा नेताहरूले दिने प्रतिक्रियालाई नै रणनीतिको रूपमा लिएको छ। यस्तोमा देउवाले कसरी चाल चाल्छन् कांग्रेस वृत्तमा चासोको विषय छ। तर बीआरआईमा एड फाइनान्सिङ भन्दै गरिएको सम्झौताले प्रधानमन्त्री ओलीले दावी गरे जस्तो अनुदान मात्रैको विषय भने पक्कै पर्दैन। जुन विषयलाई कांग्रेस नेताहरूले राम्ररी बुझेका पनि छन्। एड फाइनान्सिङ भनेर ऋण अनुदान नेपालको आवश्यकताको आधारमा हुने एमाले नेताहरूले बताउन थालिसकेको स्थितिमा समेत गठबन्धन दलभित्रै आशंकाका बादलहरू भने मडारिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका बेला दुई देशबीच भएको बीआरआई सम्झौताले नेपालको राजनीतिमा तरङ्ग पैदा गरिदिएको छ। बीआरआई सम्झौतामा एड फाइनेन्सिङ भन्ने शब्दमा सहमति जुटाइएको भनिए पनि ऋण कि अनुदान भन्ने विषय पेचिलो बनिरहेको छ। यस्तोमा बीआरआई सम्झौता कार्यान्वयन कसरी हुन्छ भन्ने विषयका बहस समेत सतहमा देखिन थालेका छन्। एक रिपोर्ट।
चिनिया महत्वाकांक्षी परियोजना Belt and Road Initiative BRI फ्रेमवर्कमा नेपालले हस्ताक्षर गरेपछि कसरी कार्यान्वयनमा आउला भन्ने चासो बढेको छ। केहीले बीआरआई सम्झौतामा नेपालले ऋण अनुदान आफ्नो निर्णय लिन पाउने भनिरहेका छन् भने सत्तारूढ दलका शीर्ष नेताहरू भने ऋण सम्झौता नभएको दावी गरिरहेका छन्। उसो त बीआरआई फ्रेमवर्कमा सम्झौता गर्नु कुनै ठूलो कुरा नभएको, बरु यसको कार्यान्वयन कसरी हुन्छ भन्ने विषय महत्त्वपूर्ण रहेको जिकिर विज्ञहरूले गरिरहेका छन्। यस्तोमा सत्तारूढ दलले बीआरआईमा साझा धारणा बनाउन भन्दै गठन गरेको कार्यदलको सदस्य बनेका कानुन व्यवसायी सेमन्त दाहालले नेपालले बीआरआईबाट ऋण वा अनुदान आफ्नो निर्णयले लिन पाउने व्याख्या गरेका छन्।
लोनबाट कमर्सियली फिजिबल नहुने भइसकेपछि हामी लोन लिँदैनौँ, हामी त्यसलाई ग्रान्टबाटै बनाउँछौँ भन्ने कुरा त हाम्रो आवश्यकता भन्नाले के हो त? त्यहाँ चिनिया आवश्यकता त भनिएन, नेपालको परियोजनाको आवश्यकता अनुसार भन्यो। त्यसकारण त्यसमा पनि स्पष्ट पार्ने काम भएर हामीले यसलाई डकुमेन्ट तयार गरेर यसमा यहाँसम्म पुऱ्यायौँ होइन। यसमा अनि जोड्नुपर्ने के छ भने अब त्यो आर्थिक सहकार्यमा हामीले अन्य इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन्सहरू मल्टिल्याटरल उनीहरूसँग पनि हामी यो कनेक्टिभिटीको प्रोजेक्टहरूमा, इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा जोइन्टली हामीलाई चाहिने फाइनेन्सिङ माग्न आह्वान गर्छौँ भन्ने कुरा पनि यसमा परेको छ।
विगतमा पनि नेपाल चीन बीच विभिन्न परियोजनाका विषयमा सम्झौता भएको छ। सन् 1975मा पोखरादेखि सुर्खेतसम्मको सडक निर्माण गर्नका लागि सम्झौता भए पनि पोखरादेखि बागलुङसम्म मात्रै सडक निर्माण भएपछि बाँकी सडक निर्माणले प्राथमिकता पाउन नसकेको देखिन्छ भने सन् 2015मा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका बेलाका सहमति पनि कार्यान्वयन भएको देखिन्न। बीआरआई सम्झौता गर्ने विषय सकारात्मक भए पनि सरकारले तयारी पूरा नगरेको आरोप पनि लाग्न थालेको छ।
यो हुँदैमा सबै चिज भइहाल्छ भन्ने पनि हुँदैन रहेछ। त्यो चाहिँ पोलिटिकल विषयवस्तु भएकोले यो पोलिटिकलले नै डिसाइड गर्ने कुरा हो। म चाहिँ अब नितान्त टेक्निकल मान्छे भएको हुनाले मैले यसमा धेरै कुरा बोलिनँ।
बीआरआईका बारेमा चर्को बहस र आलोचना सुरु भएको बेला नेकपा एमाले भने बीआरआईमा ऋण र अनुदानको बहस नै आवश्यक नभएको ठान्छ। दुई देशबीचको सहमति र सम्झौताले नयाँ उचाइ दिने र यसमा भारतले चित्त दुखाउनु पर्ने विषय नभएको एमाले नेता रघुवीर महासेठको भनाइ छ।
बीआरआईबाट इन्डिया पनि तर्सिनु पर्ने काम छैन। नेपालमा कनेक्टिभिटीको विकास भयो भने के यो बाटो इन्डियाले प्रयोग गर्न मिल्दैन र? नेपालले जसरी हामी रेल बनाएका छौँ, काठमाडौँ केरुङ, काठमाडौँ रक्सौल, यो दुइटै त उहाँ नै हुनुहुन्थ्यो सहयोगीहरू, हाम्रै पालामा त्यो एग्रिमेन्ट भएको हो। त्यो बनायो भने जुन इन्डियाले अहिले महिनौ लगाएर चाइनाबाट सामान झिकाउँछन्, विदेशबाट सामान झिकाउँछन्, त्यो कनेक्टिभिटी भयो भने, रेल बन्यो भने, रोड बन्यो भने त एक दिनमा चाइनाबाट भारत पुग्छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले छिमेकी मुलुकसँग हुने सम्झौतामा सरकारले नै वातावरण बिगार्ने र गिजोल्ने काम गर्न थालेको आरोप लगाएको छ।
भूराजनीतिको अत्यन्त संवेदनशील अवस्थामा पनि हामीले हाम्रा आन्तरिक र अन्तर्राष्ट्रिय मामला बीचको जुन दूरीलाई स्पष्ट रूपमा छुट्याउन सकेनौँ र हामीले, मलाई लाग्छ यो भिजिट र यसको आउटकमहरू टेक्निकल आउटकमको हिसाबमा राम्रै भयो जस्तो लाग्छ, अलिकति भए पनि हामी अगाडि बढ्यौँ। तर जुन पोलिटिकल मेसेजिङको पर्सपेक्टिभबाट, अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिकोणबाट हामी चुक्यौँ कि भन्ने चाहिँ म त्यो कन्क्लुजनमा पुगेको छु।
बीआरआई सम्झौताले नेपाल र चीनको सम्बन्धलाई नयाँ उचाइमा लैजाने र यस्ता विषयमा सुझबुझपूर्ण ढङ्गले निर्णय लिनुपर्नेमा अधिकांशले जोड दिए। तर बीआरआई सम्झौतामा ऋण वा अनुदान भन्ने विषय पेचिलो बन्दै गर्दा हस्ताक्षर भएको सहमति नै सार्वजनिक गरेर जनतालाई जानकारी दिनुपर्ने आवाज समेत उठ्न भने थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
भुटानका राजा जिग्मे खेसार नामग्याल वाङचुकेले नेपालको अनौपचारिक भ्रमण गरेर फर्किएका छन्। केही समय पहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटानमा रातो कार्पेट बिछ्याएका भुटानी राजाको नेपाल प्रवेशलाई निजी भ्रमणको रूपमा लिए पनि यसको रणनीतिक प्रभाव कस्तो रहला? एक रिपोर्ट।
केही घण्टाको नेपाल भ्रमण गरेर फर्किएका भुटानका राजा जिग्मे खेसार नामग्याल वाङचुक निजी भ्रमणको सिलसिलामा रानी तेसुन पेमा वाङचुक सहित नेपाल आए। उनले काठमाडौँमा आएर स्वयम्भू बौद्धको दर्शन गरे। भुटानी राजालाई परराष्ट्र मन्त्री आरजु राणा देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरेकी थिइन्। विमानस्थलबाट भुटानी राजा सिनामंगल, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, थापाथली, त्रिपुरेश्वर टेकु, कालीमाटी, ताहाचल छाउनी हुँदै स्वयम्भू गएका थिए। पूजा र प्रार्थनापछि उनले त्यहाँ फोटो खिचाएका थिए। त्यसपछि उनी स्वयम्भूबाटै बौद्ध प्रस्थान गरेका थिए। बौद्धमा पूजा गरिसकेपछि उनी करिब 2:40 फिर्ता भएका हुन्। स्वयम्भूमा भुटानका राजा पुगेपछि सरसफाईदेखि स्वागतको कार्यक्रममा चुस्त काम गरिएको स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिको भनाइ छ।
अनि हामीले यहाँ स्वयम्भू परिसरमा बृहत सरसफाइ कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसपछि उहाँलाई स्वागत गर्ने विषयमा सुरक्षा निकाय र परराष्ट्र मन्त्रालय त्यस्तै पुरातत्व विभागसँग समन्वय गरेर उहाँलाई कसरी स्वागत गर्ने अनि स्वयम्भूमा कसरी घुमाउने भन्ने हाम्रो चाहिँ कुरा चाहिँ छलफल पश्चात तय भयो। त्यस अनुसार नै हामीले महासमितिको तर्फबाट सम्पूर्ण नेपाली को तर्फबाट हामीले यहाँ सर्वप्रथम गेटमा हामीले उहाँहरूलाई चाहिँ स्वागत गऱ्यौँ।
सुरक्षा व्यवस्थामा कडाई। भुटानी राजा नेपाल आउने भएपछि काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको थियो। भुटानी राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा दिन नेपाली सेनाले रिहर्सल नै गरेको थियो भने अनौपचारिक भ्रमणमा समेत सरकारले परराष्ट्र मन्त्री पठाएर उनलाई स्वागत गरेको छ। सरकारले भुटानी राजाको स्वागतमा परराष्ट्र मन्त्री नै पठाउनु र नेपाल र भुटानको सम्बन्ध खास राम्रो हुन नसक्नुलाई समेत विभिन्न अर्थबाट हेरिएको छ भने भुटान भारतबाट निर्देशित हुने गरेको समेत आरोप लाग्ने गर्दछ। यस्तोमा भुटानी राजा नेपाल आउँदा परराष्ट्र मन्त्री विमानस्थलसम्म पुग्नुलाई समेत आश्चर्यको रूपमा हेरिएको छ। पूर्व राजा ज्ञानेन्द्रलाई त्यो रेड कार्पेट। गएको असोज 27मा नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह 5 सदस्यीय टोलीसहित भुटान पुगेका थिए। ड्रुक एयर मार्फत भुटान पुगेका ज्ञानेन्द्रलाई भुटानकी राजकुमारीले स्वागत गरेकी थिइन् भने उनलाई त्यहाँ रेड कार्पेट बिछ्याएर सम्मान गरिएको थियो। निजी भ्रमणका लागि भन्दै शाह भुटान पुगे पनि उनले राजनीतिक अर्थ दिने गरी राजपरिवारदेखि उच्च अधिकारीसँग भेट गरेका थिए, जसको चर्चा नेपालमा मात्रै नभएर विभिन्न देशमा भएको थियो भने शाह भुटानको भ्रमणमा उनै भुटानी राजा जिग्मीको निमन्त्रणामा गएका थिए। भुटान भ्रमण पनि भारतीय संस्थापनको सन्देश दिन गएको अर्थमा लिइएको थियो भने ज्ञानेन्द्रलाई भुटानमा गरिएको स्वागत र नेपाल आएका जिग्मेमाथि काङ्ग्रेस सभापति पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउवा विमानस्थलसम्मै पुग्नुलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। भुटानी राजालाई अरबपति व्यवसायी विनोद चौधरी र उनका 3 भाइ छोरा समेतले बौद्ध पुगेर भेटेका थिए। नेपालको पूर्व राजपरिवारसँग पनि नजिक हुँदै व्यापारिक साम्राज्य फैलाएको विश्लेषण हुने गरेका चौधरी परिवारको भुटानी राजासँगको यो भेट पनि अर्थपूर्ण छ। भुटानी राजाको नेपाल साइनो। भुटानका राजा जिग्मे नेपालमा जन्मिएका हुन्। उनी काठमाडौँको थापाथल स्थित प्रसुति गृहमा जन्मिएका हुन्। उनले नेपाली प्रतिनिधिहरूसँग समेत आफू नेपालमा जन्मिएकाले भावनात्मक सम्बन्ध रहेको उल्लेख गर्ने गरेका छन्। राजा जिग्मेको सन् 1980मा नेपालको प्रसुति गृहमा जन्म भएको थियो। उनकी आमा छिरङ योङ दोनलेको इच्छा अनुसार उनको जन्म नेपालमा भएको बताइन्छ। नेपालको प्रसुति अस्पताल राम्रो भएकाले उनको आमाले सन्तान जन्माउन नेपाल रोजेको समेत बताइन्छ। उसो त जानकारहरूका अनुसार तत्कालीन रानी छिरङले हलेसी महादेवको मन्दिरमा पूजा गरेको र पुत्रका रूपमा जिग्मेको जन्म भएको पनि बताइन्छ। त्यतिबेला राजा वीरेन्द्रले भुटानी राजपरिवारप्रति सहयोग तथा सद्भाव राखेका थिए। दुवै देशका राजपरिवारबीच घनिष्ठ सम्बन्ध थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ।
बाराको बरियारपुरमा प्रत्येक 5 वर्षमा लाग्ने गढीमाई मेलामा हजारौं पशुहरूको बलि दिइन्छ। बलिकै लागि प्रसिद्ध यस मेलामा बलि रोक्नुपर्छ भन्दै पशु अधिकार कर्मी र विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले आवाज उठाउँदै आइरहेका छन्। सर्वोच्च अदालतले पनि यस सम्बन्धी परेको रिटमा बिस्तारै समुदायमा जनचेतना फैलाउँदै बलि प्रथालाई निरुत्साहित गर्नु भन्ने परमादेश जारी गरेको छ। तर मेलामा आएका दर्शनार्थी भक्तालुहरू तथा स्थानीय भने यो परम्परा पहिलेदेखि चलिआएको र आफूहरूको आस्थासँग जोडिएको हुनाले यसलाई रोक्नु र रोक्ने अभियान चलाउनु धर्म विरोधी भएको तर्क गर्छन्। हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्कीले गढीमाई मेलाबाट पठाएको यो फिल्ड रिपोर्ट हेरौँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी बारा जिल्लाको महागढीमाई नगरपालिका वडा नम्बर 1 मा रहेको गढीमाई मन्दिर परिसरमा छौँ। गढीमाई मन्दिरमा मङ्सिर 1 गतेदेखि पञ्चवर्षे गढीमाई मेला लागिरहेको छ र यस गढीमाई मेलामा विभिन्न देशबाट धर्मावलम्बीहरू, दर्शनार्थीहरू आउने क्रम जारी रहेको छ र त्यसको हामी पल पलको अपडेट तपाईँहरूलाई दिइरहेका छौँ न्यूज 24 मार्फत। र आज पनि हामी यस विशेष संवादमा सरकारवाला व्यक्ति, दर्शनार्थी र यहाँका स्थानीयहरूसँग यस गढीमाई मेलाको बारेमा कुराकानी गर्नेछौँ। मेलामा आउने भक्तजनहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यति ठुलो सङ्ख्यामा आउनुहुन्छ, यसको पछाडि चाहिँ के छ आस्था, कारण के होला भनिदिनु न।
यहाँ आउँदाखेरि उहाँहरू चाहिँ भाकल गर्नुहुन्छ, जसको चाहिँ इच्छा पुरा हुन्छ उहाँ भाकलले गर्दा कोही भाकल लिएर चाहिँ अब खसी बोका राङ्गा लिएर आउँछ, मर मिठाई पनि चढाउने गर्छ। त्यसबाहेक पनि ल गढी मेला हेर्न जाऊ भने रहर लागेर हेरौँ भनेर एउटा लालसाले पनि अनेक अनेक देशका मान्छेहरू यहाँ आउने गर्छ। भारत मात्र होइन, अरू देशको पनि मान्छेहरू आउने यहाँ गर्छन्।
यो 5 वर्षमा लाग्ने यस मेलामा लाखौँ करोडौँ भक्तजनहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, तर सङ्घीय सरकारले चाहिँ यसलाई व्यवस्था गरेको भन्ने गुनासो यहाँको स्थानीय छ, जनप्रतिनिधिको छ। सङ्घ सरकारले यस मेलालाई हेर्ने दृष्टिकोण चाहिँ एउटा मधेसको मेलाको मात्रैको रूपमा हो भन्ने बुझ्नु भएको छ यहाँले?
होइन, एकदम स्वाभाविक रूपमा तपाईँले राखेको जिज्ञासा एकदमै राम्रो छ। यो जिज्ञासासँग मैले एकदमै तपाईँको कुरामा मैले पनि समर्थन गर्दै त यहाँको स्थानीयले होइन, म पनि एउटा जनप्रतिनिधिको हिसाबले पनि भन्छु कि वास्तवमा यसलाई सङ्घ सरकारले यसलाई नोटिस गरेको छैन। वास्तवमा यसलाई नोटिस गरेको भए एउटा पर्यटकीय स्थलको रूपमा यो निर्माण हुन सक्थ्यो र देश विदेशमा यसको आफ्नै महत्त्व पहिचान र बनाउन सकिन्थ्यो। विश्वमा पनि एउटा महत्त्वको साथ एउटा पहिचानको रूपमा बनाउन त कहीँ न कहीँ सङ्घ सरकारले पनि यसमा कमी कन्जोसी त गरेकै छ, तर मधेस सरकारले पनि व्यवस्था गरेको अवस्था छ।
अब पछिल्लो समयमा यस गढीमाई मेलामा यो मेलै भनेको बलिको लागि प्रसिद्ध छ, तर बलिको चाहिँ विरोध पनि भइरहेछ, यसलाई रोक्नुपर्छ भन्ने छ। सामान्य सर्वोच्च अदालत पनि मुद्दा परेर परमादेशहरू पनि जारी भएको छ। अब यो बलि रोक्नुपर्छ भन्ने अभियानलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, निश्चित रूपले जसले आस्था र विश्वासको सनातन सभ्यता संस्कृतिमा के छ भने हाम्रो यो जुन बलि दिने प्रथा छ त्यो आजदेखि होइन, पौराणिक युगदेखि चलिआएको छ। अहिले उहिलेको हाम्रो शास्त्रले पनि भनेको छ। त्यो हिसाबले यो बलि प्रथा रोक्नु हुँदैन भन्ने म विश्वास लिएको छु। र यस्ता रोक्ने प्रवृत्ति जो हिन्दू सनातन सभ्यताको संस्कृतिसँग खेलवाड गर्ने प्रवृत्तिका मान्छेहरू बलि प्रथालाई रोक्नेतिर जुन लागिराखेको छ त्यो गलत कदम छ। यसलाई जुन किसिमले हिन्दू सभ्यता संस्कृतिमा यसलाई मनाउँदै आएको छ पहिलादेखि, यसको महत्त्व नै बलि प्रथा हो। यसको एसियामा र विश्वमा एउटा चिनाउने नै यसको बलि प्रथा हो। बलि प्रथाले गर्दाखेरि यो चिनाएको हुँदाखेरि यसको महत्त्वलाई अझै ताद्रुपताका साथ, अझै शक्तिका साथ, अझै भक्तिका साथ यसलाई बढाउनुपर्छ भन्ने मैले विश्वास लिएको छु।
आज हामीले व्यक्तिहरूसँग गढीमाईको महत्त्व, त्यसै गरी गढीमाईको आस्था, विश्वास र यसमा देखिएका कमी कमजोरीहरू र यसलाई सुधार गर्नु पक्षहरूको बारेमा कुराकानी गऱ्यौँ। गढीमाईको बारेमा निरन्तर अपडेट हामी तपाईँहरूलाई दिँदैछौँ। आजको लागि क्यामेरामा ध्रुव लामिछाने सहित म बालविक्रम कार्की बिदा हुन्छु। नमस्ते।
बारा जिल्लाको बरियारपुरमा लाग्ने विश्व प्रसिद्ध गढीमाई मेलामा अहिले दर्शनार्थीहरूको घुइँचो लागेको छ। देश विदेशका लाखौंको संख्यामा आउने दर्शनार्थीहरूको भिडले भरिपूर्ण गढीमाई मेला बलिका लागि पनि त्यत्तिकै चर्चित रहेको छ। ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वले भरिपूर्ण यस मन्दिरमा आफूले मागेको कुरा पूरा हुने जनविश्वास रहिआएको छ। एक रिपोर्ट।
गढीमाई भगवतीको मन्दिर बारा जिल्लाको सदरमुकाम कलैयादेखि 8 किलोमिटर पूर्व गढीमाई नगरपालिका वडा नम्बर 1 मा रहेको छ। गढीमाई भगवती स्थापनाबारे एउटा प्रचलित किंवदन्ती रहेको छ। किंवदन्ती अनुसार करिब 800 वर्ष अगाडि बरियारपुर निवासी भगवान चौधरीको घरमा चोरी गर्न आएको चोरलाई गाउँलेले समातेपछि भिडले कुटेर मारिदियो।
त्यसको सम्पूर्ण दोष भगवान चौधरीमाथि लगाइयो। कर्तव्य ज्यानको मुद्दामा भगवान चौधरीलाई काठमाडौँ चलान गरियो। सोझो र ईश्वर भक्त चौधरी जेल परेपछि पनि उनी प्रतिको आस्था र विश्वासमा कुनै कमी नआएको र जेलमै रहेका बेला भगवान चौधरीलाई सपनामा देवीले दर्शन दिएर आफूलाई चौधरीको गाउँमा लैजान भनेको किंवदन्ती छ। गढीमाई देवीको चमत्कारले चौधरी जेलमुक्त भएको र उनैले भगवतीको त्रिशूल गाडेर गढीमाई मन्दिरको स्थापना गरेको बताइन्छ। अहिले पनि गढीमाई मन्दिरमा उनै चौधरीका सन्तान पुजारी रहने व्यवस्था रहेको छ।
भगवान चौधरी बाबाले पहिला पाउको धुली आफ्नो शिरमा बाँध्नुभयो मुनेटामा, त्रिशूलको आवाज भयो, आमा छोरा जेलबाट मुक्त कसरी गरायो माताले, निस्केर यहाँ आएर त्रिशूल त्यहाँ राख्यो, पाउको धुली यहाँ राख्यो, यहाँ पाउको धुली राखेको ठाउँमा पूर्ण कतिको शालिग्रामको विग्रह बनाएर त्यही कालमा प्राण प्रतिष्ठा भयो।
गढीमाई मन्दिरमा पवित्र मनले पूजा अर्चना गरे सन्तान प्राप्ति हुने, रोग निको हुने, सुस्वास्थ्य र दीर्घायु हुने र धान्य प्राप्ति हुने लगायत सबै चाहना तथा भाकल पूरा हुने जनविश्वास रहेको छ। गढीमाई मातामा साँच्चीकै शक्ति भएको र आफूहरूको मनोकामना पूरा भएकोले विश्वास अझै बढेको दर्शनार्थीहरू बताउँछन्।
मैले सुनेअनुसार यहाँ जसो के हुन्छ, दीपक जल्छ कि यहाँ दीपक आफै जल्छ, त्यो पछि नै बलिदान हुन्छ भनेर हामीले मानेर सुनेछौँ र माताको धेरै कृपा छ यहाँ, राम्रो सबैको आस्था छ, त्यो भएर हामी यहाँ आएको हो।
भगवान् गढीमाई माताको चाहिँ विश्वास चाहिँ के हुन्छ भन्नाले चिताएको कुरो पुगिरहेको हुनाले यो मनले चिताएको कुरो पुगोस् भनेर फेरि म पुनः दर्शन गर्नु म आएको हजुर।
र मैले धेरै पहिलादेखि सुनिरहेको थिएँ कि गढीमाईमा मेला चाहिँ 5-5 वर्षमा लाग्छ र यो देवीले आफूले चिताएको कुराहरू सम्पूर्ण कुराहरू पुरा गरिदिनुहुन्छ भन्ने एउटा जनविश्वास छ। त्यही विश्वासलाई आधार मानेर हामी चाहिँ यहाँ दर्शनको लागि आएका छौँ।
5 वर्षमा एकपटक लाग्ने गढीमाई मेलामा हजारौंको संख्यामा राँगा तथा बोकाको बलि दिइन्छ। आफूले भाकल गरेका कुरा पूरा भइसकेपछि बलि दिने चलन रहिआएको छ। तिथि अनुसार मार्ग शुक्ल सप्तमीका दिन मन्दिरका तान्त्रिकले सबैभन्दा पहिले तान्त्रिक विधिद्वारा आफ्नो शरीरको निधार, कान, जिब्रो, दाहिने छाती, दाहिने तिघ्रा गरी 5 अङ्गबाट रगत निकालेर नरबली चढाएपछि पञ्चबलीका रूपमा बोका, राँगा, जङ्गली मुसा, सुँगुर र कुखुराको बलि दिएपछि मात्र सर्वसाधारणका लागि बलि खुल्ला हुन्छ।
तान्त्रिक पूजा हुन्छ, बत्ती आफै प्रज्वलन हुन्छ, बत्ती प्रज्वलन भएपछि पञ्चबली हुन्छन्, पञ्चबलीपछि तपाईँको राँगा बलि हुन्छ। पञ्चबलीमा तपाईँको बोका आउँछन्, मुसा आउँछन्, सुँगुर आउँछन्, कुखुरा हुन्छ र परेवा हुन्छ, पञ्चबलीमा हुन्छन्।
राँगा बलि दिने स्थल निश्चित भए पनि बोका बलि भने खुल्ला स्थलमै दिन सकिन्छ। गढीमाई भगवतीलाई केन्द्रबिन्दु मानेर मेलाको समयमा चारैतर्फ 9 किलोमिटर सिमाना निर्धारण गरेर सो सीमाभित्र जुनसुकै ठाउँमा बलि दिन सकिन्छ। भक्तजनहरूले बलिका लागि ल्याइएका राँगालाई ब्रह्मस्थानसँगैको रङ्गशाला बधशालामा सङ्कलन गरेर समितिले तोकेका स्वयंसेवकद्वारा घरेलु हतियार खुँडा खुकुरी तरबारले शिर छेदन गरेर बलि दिने गरेका छन्। यो वर्ष मङ्सिर 23 र 24 गते बलि दिइने मेला व्यवस्थापन समितिले जनाएको छ।
स्वास्थ्य उपचारका क्रममा अस्पतालको सेवा शुल्क जानकारी नहुँदा धेरै सेवाग्राही मर्कामा पर्ने गर्दछन्। अझै आर्थिक अवस्था कमजोर भएका सेवाग्राहीलाई उपचार खर्च के कति लाग्छ भनेर जानकारी नहुँदा थप समस्या परेको गुनासो सुनिने गरेको छ। यही गुनासो हटाउन भन्दै स्वास्थ्य मन्त्रालयले सेवा शुल्क सार्वजनिक गर्न निजी मेडिकल कलेज तथा सरकारी अस्पताललाई पत्राचार गरिसकेको छ। तर पत्र पठाएको 2 साता हुँदा पनि केही सरकारी अस्पतालले बाहेक अधिकांश सरकारी तथा निजी अस्पतालले उपचार सेवा शुल्क सार्वजनिक गरेको भेटिँदैन। एक रिपोर्ट।
स्वास्थ्यमा समस्या आएको अवस्थामा नागरिकले सजिलै उपचार सेवा पाउनुपर्ने मौलिक अधिकारकै रूपमा प्रत्याभूत गरिएको छ। तर स्वास्थ्य उपचार सेवा शुल्क महँगो भएका कारण स्वास्थ्य उपचार सेवा पहुँचबाट वञ्चित बन्नु परेको छ नै। साथै अस्पतालमा के कति खर्च लाग्छ भन्ने जानकारी नहुँदा सेवाग्राहीले उपचारका लागि के कति रकम लिएर जाँदा आफूले चाहेको सेवा लिन सकिन्छ भन्ने जानकारी अभाव पनि उस्तै समस्या छ। अस्पतालमा उपचार सेवा शुल्क नखुलाएका कारण धेरै सेवाग्राही मर्कामा परेको गुनासो समेत आउने गरेको छ। सेवाग्राहीको गुनासो आउन थालेपछि स्वास्थ्य मन्त्रालयले निजी तथा सरकारी अस्पतालले प्रदान गर्दै आएका सेवाहरूको शुल्क खुलाउन पत्राचार पनि गरेको छ, जसमा सबै खालको शैय्याको शुल्क विवरण, रेडियोलोजी सेवा तथा ल्याबको शुल्क विवरण समेत खुलाउन मन्त्रालयले निजी तथा सरकारी अस्पताललाई बताएको छ।
त्यसमध्ये केही अस्पतालहरूले शुल्क सार्वजनिक गरिसक्नु भएको छ र त्यसको रिपोर्ट तपाईँले पनि सम्बन्धित अस्पतालको वेबसाइटमा गएर चाहिँ हेर्न सक्नुहुन्छ र केही चाहिँ हामीलाई रिपोर्टिङ पनि भएको छ।
र त्यही अनुसार चाहिँ हामीले लगभग 2 हप्ता पुगिसकेपछि एकचोटि फेरि हामी सबै चाहिँ बनालेहरूको चाहिँ वेबसाइट हेर्छौँ।
स्वास्थ्य मन्त्रालयले सेवा शुल्कको विवरण वेबसाइटमा राख्न तथा सेवाग्राहीले सहज रूपमा जानकारी पाउने व्यवस्था गर्न समेत अस्पताललाई आग्रह गरेको छ। मन्त्रालयले सेवा शुल्क सार्वजनिक गर्न भनेपछि केही सरकारी अस्पतालले आफ्ना सेवा शुल्क आफ्ना वेबसाइटमा राखेको देखिन्छ। यसरी शुल्क सार्वजनिक गर्नेमा वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल रहेका छन्। तर त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, शहीद गङ्गालाल अस्पताल बाँसबारी, न्युरो अस्पताल बाँसबारी, मनमोहन मेमोरियल मेडिकल कलेज लगायतका सरकारी अस्पतालका वेबसाइट हेर्दा सेवा शुल्क अहिले पनि देखिँदैनन्। केही सरकारी अस्पताल बाहेक अधिकांश सरकारी अस्पतालको वेबसाइट हेर्दा पनि सेवा शुल्क राखिएको देखिँदैन। त्यस्तै निजीतर्फको अस्पताल KMC college Sinamangal, Norvic international अस्पताल धापासी, मेडिसिटी अस्पताल Lalitpur, Om hospital and research centre लगायतका अस्पतालको वेबसाइट खोलेर हेर्दा निजीतर्फ पनि कुनै अस्पतालले मन्त्रालयले भनेको जसरी सेवा शुल्क खुलाएको देखिँदैन। शुल्क सार्वजनिक गर्नुपर्नेमा अटेरी गर्ने माथि कारवाही हुने मन्त्रालयको भनाइ छ।
उहाँहरूको चाहिँ निजीको हकमा पनि दर्ता गर्ने वा नवीकरण गर्ने सिस्टम छ। त्यस्तै सरकारीको हकमा पनि हामीले जुन भर्टिकल कार्यक्रमहरू, विशेष कार्यक्रमहरू र केही चाहिँ उहाँहरूले किन्ने सरसामानहरूमा राजस्व छुटदेखि लिएर थुप्रै सुविधाहरू पनि दिइरहेका छौँ। ती चिजहरूमा पनि त्यसपछि भन्नाले कैफियत चाहिँ भन्नाले देखिएको अवस्थामा कैँची लाग्न सक्छ।
सरकारी तथा निजी अस्पतालले आफ्नो अस्पतालको सेवा शुल्क सार्वजनिक गर्ने हो भने यसले उपचारका लागि अस्पताल पुग्ने सेवाग्राहीलाई सहज हुने सर्वसाधारणको भनाइ छ। उनीहरूले अस्पतालले आफ्नो शुल्क सार्वजनिक गर्दा शुल्क हेरेर उपचारका लागि अस्पताल चयन गर्न तथा उपचार खर्च जोहो गर्न समेत सहज हुने उनीहरू बताउँछन्।
त्यो खुलाइदियो भने त एकदमै बेस्ट हो होइन। किनभनेदेखि अब मान्छे अब हाम्रो यो नेपालको सिचुएसनमा त अब मान्छे सबै धनी पनि छैन होइन, सबै गरिब पनि छैन, मिडियम क्लास पनि छ। सबै अब मिडियम क्लासलाई पनि हुने खालको हुनु भन्नाले लो क्लासको मान्छेलाई पनि हुनु पर्यो के। जस्तै अब हाई धनी मान्छेले त जस्तो पनि जस्तोसुकै जतिसुकै भए पनि उपचार गर्न सकिन्छ, तर मिडल क्लासको भयो अनि अझै तल न्यूनतमको मान्छेले त गाह्रो हुने हो।
ठिकै छ। म पनि अहिले यहाँ हस्पिटलमै आइराखेको छु, यहाँ जचाउनै लागि आएको हो। त्यस कारणले गर्दाखेरि अब हामी नजिकलाई अघि नै जुन विकास श्रेष्ठले भनिसक्यो, नजिकलाई सुविधा हुन्थ्यो भने टाढालाई कति असुविधा हुन्छ होइन। गरिब गुरुबाले त उपचार गर्नुलाई गाह्रो पर्यो होइन। त्यस कारणले गर्दाखेरि यो तपाईँहरूले गर्नु खोज्नु भएको कुरा ज्यादै राम्रो लाग्यो, खुसी लाग्यो।
अस्पतालले शुल्क पारदर्शी रूपमा राख्दै सर्वसाधारणलाई जानकारी दिने तयारी गरे पनि अस्पतालहरू यसमा तयार भएको देखिन्न। यस्तोमा सरकारले कस्तो कारवाही गर्ला? सर्वसाधारणले भने ध्यानपूर्वक हेर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब पालो गुड न्युजको। 25 मेगावाट क्षमताको सेती जलविद्युत आयोजनाले व्यापारिक उत्पादन सुरु गरेसँगै नेपालमा ऊर्जा क्षेत्रको विकासमा नयाँ आयाम थपिएको छ। यो आयोजना नेपालका जलविद्युत स्रोतहरूको उपयोग गर्दै ऊर्जा उत्पादनमा देशलाई आत्मनिर्भर बनाउन थप बलियो आधार बनाउने सम्भावना छ। राष्ट्रिय ऊर्जा सञ्जालमा थप 25 मेगावाट ऊर्जा योगदानले औद्योगिक उत्पादन र ग्रामीण विद्युतीकरणमा सघाउ पुर्याउने अपेक्षा गरिएको छ। सेती आयोजनाबाट उत्पादित बिजुलीले वार्षिक करिब 150 गिगावाट घण्टा ऊर्जा उत्पादन गर्ने लक्ष्य राखेको छ, जसले आयातित ऊर्जा निर्भरता घटाउन सहयोग गर्नेछ। यो आयोजना नेपाल सरकारको ऊर्जा क्षेत्रलाई सबल बनाउन र स्थानीय समुदायलाई आर्थिक विकासको अवसरहरू प्रदान गर्न महत्त्वपूर्ण परियोजना मानिएको छ। आयोजना निर्माणको क्रममा स्थानीय स्तरमा रोजगारी सिर्जना भएको मात्र नभई विद्युत आपूर्ति अभावका कारण सिर्जित समस्या समाधान गर्न पनि यसले योगदान पुर्याउनेछ। आयोजनाको सञ्चालनसँगै स्थानीयलाई पनि लाभ पुगेको छ। यस क्षेत्रका बासिन्दाहरूका लागि विद्युत पहुँच सुधार हुनुका साथै विभिन्न सामाजिक परियोजनाहरू सञ्चालन गरिएको छ। स्थानीय पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र वातावरण संरक्षणका क्षेत्रमा समेत आयोजना सञ्चालन कर्ताले ध्यान दिएका छन्। सेती जलविद्युत आयोजनाको सफल सञ्चालनले नेपाललाई जलविद्युतको थप सम्भावना पहिचान गर्न र लगानीको आकर्षण बढाउन प्रोत्साहन दिएको छ। देशमा जलविद्युत उत्पादनको ठूलो सम्भावना रहेकोले यस आयोजनाले अन्य परियोजनाहरूको लागि प्रेरणा प्रदान गर्ने विश्वास गरिएको छ। ऊर्जा आयातमा निर्भरता घटाउँदै नेपाललाई ऊर्जा निर्यातकर्ताको रूपमा उभ्याउने सरकारको रणनीतिमा यो आयोजना एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित भएको छ। निष्कर्षतः सेती जलविद्युत आयोजनाले ऊर्जा उत्पादनमा थपिएको योगदान सराहनीय भए पनि यो आयोजना प्रभावकारी व्यवस्थापन र दीर्घकालीन टिकाउपनाका लागि अझै सुधार र पारदर्शिताको भने आवश्यकता रहेको विश्लेषण पनि भइरहेको छ। यस्तै राष्ट्रिय विकासको लक्ष्यसँग तालमेल राख्न थप योजनाबद्ध र समन्वयात्मक कदमहरू आवश्यक पर्ने स्पष्ट हुन्छ। सार्दी खोलाको भराभरी स्थित सेती नदीमा बाँध निर्माण गरी सेतीको पानी 6400 मिटर लामो भूमिगत पाइप मार्फत ल्याएर 187 मिटर उचाइबाट चिन्ते बगरमा रहेको पावर हाउसमा खसालेर विद्युत उत्पादन गरिनेछ। पाइप मार्फत लगिएको पानी पावर हाउसमा रहने 12.5 मेगावाट क्षमताका दुई टर्बाइनमा खसालिनेछ। उक्त आयोजना नदी जल प्रवाहमा आधारित रहेको छ। सेती नदी जलविद्युत आयोजनामा 5 अर्ब रुपैयाँ भन्दा बढी लगानी गरिएको छ। यसमा 3 अर्ब 50 करोड विभिन्न बैंक तथा वित्तीय संस्थाले लगानी गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट। अब टप 50 न्युज।
पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम विरुद्ध 54 बलमा 12 चौका र 5 छक्का प्रहार गरेका हुन्। पोखरा एभेन्जर्सका ओपनर दिनेश खरेलले अर्धशतक पूरा गरेका छन्। लुम्बिनी लायन्स विरुद्ध उनले 39 बलमा 3 छक्का र 4 चौका प्रहार गरेका हुन्। मङ्सिर 22 गते शनिबारबाट हुने सेन्ट्रल एसियन काबा पुरुष अन्तर्राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिप 2024 को खेल तालिका सार्वजनिक भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा हुने प्रतियोगिताको पहिलो तथा उद्घाटन खेलमा नेपालको टिपटप हेल्प नेपाल र भारतको क्यालिकट हिरोज क्लब बीच प्रतिस्पर्धा हुनेछ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता जङ्गोल संयोजक भएको अनुगमन समितिले पुनर्निर्माण भइरहेको सानो गौचरण स्थित स्टेडियमको अनुगमन गरेकी छन्। स्टेडियममा कम गुणस्तरको बालुवा भेटेपछि प्रयोगमा रोक लगाइएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले युरोपेली अन्तरिक्ष एजेन्सीको प्रोभा 3 उपग्रहहरू बोक्ने PSLV-C59 rocket सफलतापूर्वक प्रक्षेपण गरेको छ। दक्षिणी राज्य आन्ध्र प्रदेशको श्रीहरिकोटा क्षेत्रमा रहेको सतीश धवन अन्तरिक्ष केन्द्रबाट प्रक्षेपण गरिएको हो। स्पेनको मुख्य बिजुली उपयोगिता कम्पनी एभेडोलाले पश्चिमी युरोपमा सबैभन्दा ठूलो जलविद्युत पावर प्लान्ट निर्माण गर्ने भएको छ। पूर्वाधारका निर्माणका लागि 1.58 बिलियन अमेरिकी डलर लगानीमा 5 वर्षमा परियोजना पूरा गर्ने कम्पनीको भनाइ छ। भारतको केन्द्रीय बैंकले मुद्रास्फीति जोखिमलाई आधार मानेर शुक्रबार ब्याजदरमा परिवर्तन गरेको छैन। भारतको केन्द्रीय बैंकद्वारा ब्याजदर 6.50% नै यथावत रहेको जानकारी दिएको छ। विश्व स्वास्थ्य संगठनले टिबी रोगका लागि नयाँ मोलिक्युलर परीक्षणलाई प्री क्वालिफिकेसन प्रदान गरेको छ। परीक्षणका लागि MTB-RIF अल्ट्रालाई प्री क्वालिफिकेसन प्रदान गरेको हो। सिरियाको दोस्रो ठूलो सहर हामा पनि विद्रोहीहरूको पूर्ण नियन्त्रणमा पुगेको छ। हामापछि विद्रोही समूह दमास्कसको बाटोमा पर्ने अर्को सहर होम्सतर्फ अघि बढिरहेका छन्। न्युजिल्यान्डको सबैभन्दा अग्लो हिमाल माउन्ट कुक आरोहणका क्रममा बेपत्ता भएका 3 आरोहीहरूको मृत्यु भएको छ। मृतक तिनै आरोहीका परिवारसँग सम्पर्क गरिँदैछ। र दक्षिण कोरियाका राष्ट्रपति योन सुक योलले संसद भवन जाने कार्यक्रम स्थगित गरेका छन्। मार्शल कानून लागू गर्नुपर्ने कारणबारे जानकारी गराएर महाअभियोगको प्रति रक्षा गर्ने तयारी रहेकोमा अन्तिम समयमा स्थगन गरिएको हो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्सलाई 10 विकेटको फराकिलो अन्तरले पराजित गरेको छ। पोखरा एभेन्जर्सका लागि आन्द्रेस गौसले कीर्तिमानी शतक प्रहार गरेसँगै लुम्बिनी लायन्स 10 विकेटको फराकिलो अन्तरले पराजित भएको हो। जारी प्रतियोगितामा पोखराको तेस्रो खेलमा यो पहिलो जित हो। पोखरा यसअघि पहिलो खेलमा चितवन राइनोसँग 87 रनले र दोस्रो खेलमा जनकपुर बोल्टसँग 7 विकेटले पराजित भएको थियो। शुक्रबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा गौसले शतक र दिनेशले अर्धशतक बनाएपछि लुम्बिनीले प्रस्तुत गरेको 171 रनको लक्ष्य पोखराले 16.5 ओभरमा विकेट नगुमाई भेटाएको हो। यस्तै अर्को खेलमा चितवन राइनोजलाई 6 विकेटले हराउँदै कर्णाली एक्सले एनपीएलमा पहिलो जित निकालेको छ। यता गौस एनपीएलको पहिलो शतक प्रहार गर्ने खेलाडी समेत बनेका छन्। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बीआरआई सम्झौताले सत्ता गठबन्धनभित्रै हलचलको संकेत। पार्टी नेतृत्वको दौडले बीआरआईमा कांग्रेसको धारणा एकमत नहुने संकेत। ओलीले ऋण सम्झौता नगरेको भन्दै देउवा दङ्ग।
सबै ऋण लिनुभएको छ।
बीआरआई सम्झौता ऋण कि अनुदान भन्ने बहस पेचिलो बन्दै ऋण र अनुदान लिने निर्णय गर्न नेपाल स्वतन्त्र रहेको दावी। बीआरआईबाट भारत तर्सिनु नपर्ने एमालेको भनाई।
भयो भने रेल बन्यो भने रोड बन्यो भने त एक दिनमा चाइनाबाट भारत पुग्छ।
भुटानी राजा जिग्मे स्वयम्भू र बौद्धनाथको दर्शन गरेर स्वदेश फर्किए। राजा भेट्न डलर अरबपति चौधरी परिवार सक्रिय। अनौपचारिक भ्रमणमा परराष्ट्र मन्त्री राणाको स्वागत अर्थपूर्ण। गढीमाई बेलामा दर्शनार्थीको भिड। मङ्सिर 23 र 24 गतेदेखि पशु बलि दिइने। पशु बलि रोक्नुपर्ने मागमा परम्परादेखि चलिआएको थिति तोड्न नहुनेमा जोड।
तान्त्रिक पूजा हुन्छ, बत्ती आफै प्रज्वलन हुन्छ, बत्ती प्रज्वलन भएपछि पञ्चबली हुन्छ।
र अस्पतालमा लाग्ने शुल्क वेबसाइट मार्फत सार्वजनिक गर्ने सरकारको निर्णय। कार्यान्वयनमा सरकारी र निजी अस्पतालद्वारा अटेरी। शुल्क सार्वजनिक नगर्नेलाई कारवाही गर्ने चेतावनी।
लगभग 2 हप्ता पुगिसकेपछि एकचोटि फेरि हामी सबै चाहिँ बनालेहरूको चाहिँ वेबसाइट हेर्छौँ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। चीनमा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएपछि कुनै अदृश्य शक्तिले ओली सरकार ढालिदिने हल्ला चल्न थालेको छ। छिमेकी मुलुकसँग कुनै सम्झौता गर्दा सरकार ढाल्ने शक्ति सक्रिय हुन्छ भन्ने कुरा पत्यारिलो छ। छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।